अब चाहिँ हामी परेर जान्छौँ। खाली सिउँदो भर्ने धोको छ। तपाईँलाई म जन्मेको थाहा डुडुमाई? थाहा? साथीहरू, तपाईँहरूलाई म यस्तो हाँसो लाग्दो मेरो यो चाहिँ हो आँप अचार होइन। यो चाहिँ हाम्रो सानसामा बिहा गर्नुभन्दा अगाडिको अचार रे। सानसामा भन्नु चाहिँ यसको मम्मी हो यो क्यामेरासम्म।
मेरो।
यतिको भएछ हाम्रो डुडुमामीको पसल अहिले चाहिँ साथीहरू। साथीहरू, यति रुन मन लागिसक्यो नि, यति रुन मन लागिसक्यो। हुन्छ नि, मैले 7 बजेसम्म चाहिँ म भिडियो पोस्ट गरेर सक्छु भनेर मैले त्यो टाइममा उस गरेर गरिराखेको छु होइन। अहिले चाहिँ 8:15 या समथिङ 20 भइसिद्धियो, स्टिल मेरो भिडियो चाहिँ पोस्टिङ भइराखेको छैन। म नेट के भन्छ अरे त्यो टावर खोज्दै टावर खोज्दै यो अरूको घरको आँगनमा नै आइपुगिसिद्धेँ। हिजो चाहिँ यहाँ अलिकति चलेको थियो कि राम्रोसँग, अनि यहाँ आउँदासम्म पनि my God, म कसरी कसरी भिडियो पोस्ट गरेर तपाईँहरू सामु मेरो भिडियो लिएर आउँ त नि, गाह्रो हो। समयमा आउन सकिराखेको छैन, त्यसको लागि क्षमा चाहन्छु साथीहरू। नेटले रुवाइरहेछ, अब घरमा जस्तो हुँदैन। ए बात त नहे नहे यहाँ साथी। हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णलाई झोले नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. New day new video. अनि यो ब्याकग्राउन्डमा देख्नुभएको चाहिँ मेरो मामा घर। डुडु मम्मीले चाहिँ भर्खर घर लिपेर सक्नुभएको, अनि यहाँ भाँडा माझ्दै हुनुहुन्छ। आज चाहिँ म यस्तो चाँडै उठेछु नि भ्लग स्टार्ट गर्नको लागि। अनि हिजो चाहिँ म एकदम ढिलो उठेको थिएँ, थकाइ पनि लागेको थियो। आज चाहिँ म छिटो उठेछु। सबै एराउन्ड त्यो बिहानको मर्निङ भ्यू अनि बिहान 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 गर्ने कामहरू म तपाईँहरूलाई देखाउँछु। त्यही हो साथीहरू, अन्तिमसम्म हेरेर मेरो भिडियोलाई इन्जोय गरिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। म चाहिँ शोभा थापा मगर अनि मेरो घर चाहिँ दमौली। अहिले चाहिँ म हाल गाउँमा छु। स्टे ट्युन साथीहरू, अन्तिमसम्म मलाई हेरेर साथ दिनु होला। अनि हेरिजाऊ डुडु मम्मी, डुडु माई, यस्तो यस्तो हेलो गरिदिनु।
हजुर। Hello hello.
सन्चै हुनुहुन्छ भन्नुहुन्छ अरे छ्यामा मम्मी, सन्चै छौ भन्नुहुन्छ फेरि। आया मामा, मामै इलाङ्गोमा हेलो जामी नि यता हेलो। यो चाहिँ मेरो मामा घर अनि यताको पनि मेरो मामा घर। ए यो देखिने नि मेरो मामा घर, अलराउन्डेड मामा घर छ मेरो यहाँ, अलराउन्डेड मामा घर। ओके साथीहरू, म चाहिँ अहिले यहाँ खाना बसाल्नको लागि आएको छु। अनि भर्खर आगो सल्काएको होइन यहाँनिर। अब यसरी फ्रन्टबाट गर्दा चाहिँ लाइट एकदम नमिलेको आउँदो रहेछ, त्यही माथि लाइन छैन अहिले चाहिँ, त्यही भएर मैले यसरी भिडियो गरेको। अब चाहिँ खानु बसालौँ होला। डुडुमाई के गर्ने रे यो? के गर्ने रे?
गेडा खाने।
गेडा खाने?
कोदो।
यहाँ चाहिँ म साग केलाउँदैछु साथीहरू अहिले चाहिँ तरकारीको लागि।
ठुलो मम्मीले ल्याइदिनु भएको रोटी स्टिल सकिएन है साथीहरू, बचाइ बचाइ खाइरहेछ मिठो लागेर। ल साथीहरू, अब चाहिँ तरकारी पनि पाक्ने बेला भयो। साथीहरू, अहिले चाहिँ हामी खाना खान लागेको। डुडुमाई कि तरकारी देखाउनु त हाम्रो आलु दाल नि डुडु मम्मीले नपकाउनु पठाउनु भएको, अनि मैले पकाएँ।
आलु।
डुडु मम्मी चाहिँ बजार जानुहुने रे, रक्सी लिएर तरकारी लिएर। अब हामी चाहिँ डुडु मम्मीलाई दिनभरि पर्खिनु पर्ने भयो। फेरि 3 बजीभित्र आइपुग्ने है, त्यहाँ टाइम दिन्छु मैले। आइपुग्ने नआइपुग्ने 3 बजीभित्र डुडुमाई।
अर्काको गाडीमा आउने पनि कुन बेला आइपुग्छ, कुन बेला त्यही नै हुन्छ 3 बजी त।
3 बजीभित्र आइपुग्यौँ भने घरमा चाबी हालेर घर गइदिन्छ हामी। जाने घर।
मलाई कता लखा छ लखा त।
मलाई कता लगाउँछ नगर्ने रे। त अनुहार देखाउनुहुन्न के हो नानी?
हुन त हुन्छ।
तपाईँलाई म जन्मेको थाहा डुडुमाई? थाहा? म त तलै जन्मेको हो नि, अनि भुन्टी जन्मेको?
जम्मै जन्मेको थाहा हुन्छ हुन त मलाई।
मलाई अलि ताएर
शोभा, भुन्टी, शोभा, कुमार, अनिसा अनि सुमिता, सुप्रिया
सुपर।
जम्मै थाहा छ।
नाम चाहिँ सुप्रिया हो साथीहरू, सुप्रिया। अनि अम्बर दाई
आमा बाबु थाहा नहुने।
थाहा छ? अम्बर दाई जन्मेको नि? वा
आमा बाबु दमन पुऱ्याएको
पाहुनालाई
होइन, पाउन गएको होइन, ओ अस्पतालमा गएको होइन, जन्माष्टमीको दिनमा पाएको के अरे त्यता।
जन्माष्टमीको दिन होइन, जन्माष्टमीको दिन आउने बेलामा पाएको कि हिजो कि कहिले भर्खर बर्थडे थियो अम्बर दाईको।
होइन, अस्ति आज त्यो
जन्माष्टमी कहाँ एउटै दिनमा भइरहेको छ त।
ए हो,
शुक्रबार जन्माएको हो क्या, शुक्रबार जन्माएको, बिहिबार जन्माष्टमी थियो, अनि शुक्रबार जन्मेको हो क्या। त्यो लाखे हेर्न जाँदाखेरि, आफ्नो आमा लाखे हेर्न जाँदाखेरि ठुली मम्मी।
त्यो बेलामा लाखी हेर्न जा।
लाखे हेर्न जानुहुन्थ्यो यहाँबाट? यहाँबाट लाखे हेर्न जाने? त्यहीँबाट त जानु झ्याउ लाग्छ। हर बच्चाहरूले लाखे हेर्न जाम जाम भन्दा त झ्याउ लाग्छ मलाई।
राजा रानी हो त्यो बेलामा त, हुन त राजा रानी हेर्न गएको, जग्गाको बेलामा पाएको क्या। गाडी पनि हिँडेको थिइनँ, गाडी हिँड्दै गएको, हिँड्दै आउने हो क्या।
हिँड्दै आएको अनि तल दमलबाट।
ए हामी त त्यसै म त रुवाएको क्या, रुवाएको क्या, ओ ठाउँतिर आइपुग्दाखेरि त
त्यसै गएको जस्तो भयो होला है, त्यसै गएको जस्तो भयो होला है।
अँ त्यसो अनि भारी पनि गह्रौँको भएको, आमा म त रोयो है।
ऊ दाइ आउनुभयो। हामी चाहिँ अब पानीपुरी खा पुरी पुरी रे पानीपुरी खानु जान लागेको। तल बाटो चाहिँ यस्तो छ।
कस्तो
अहिले मोबाइल समाएको धुन्न तलतिर पुग्यो भने।
डुडु मम्मी बजार जानुभएको छ हाम्रो डुडु मम्मी। हामी चाहिँ डुडु मम्मीलाई पर्खिँदा पर्खिँदा हैरान भयौँ होइन साथीहरू, त्यही भएर अझै पानीपुरी खान जानु लाग्यो। साथीहरू यस्तो अत्याचार, यस्तो अत्याचार त नहुनु पर्ने। यहाँ सुकाएको थियो नि त हामीले, यहाँ माथि छानामा सुकाएको थियो नि त, अनि कुखुरा परेवाले उस गरिदियो बिचरा डुडु मम्मीले लिएर आउनु
कहिले आएको कुखुरा ए परेवा फेरि के आइरहँदा है।
टेन्सन भयो। नानी फोहोर पनि हालिस् कि तैँले त फोहोर हेर्न,
हुन कि त्यो अहिले निखान्ने अहिले पल्टीको पल्टी।
जे भने यत्रो यत्रो त नहाल भयो, सानो सानो त ठिकै छ। हे गड, डुडु मम्मी त रिसाउनुहुन्छ कि अब। साथीहरू हाम्रो डुडु मम्मी चाहिँ बजारबाट आइपुगिसक्नु भएको छ अरे यहाँ रोडमा, अनि सायद पसलको लागि धेरै सामान लिएर आउनुभयो होला, त्यही भएर लिन बोलाउनु भएको छ रोडमा, गाडीबाट ओर्लिनु भयो अरे। त्यही भएर हामी चाहिँ हाम्रो मम्मीलाई लिन जाँदैछौँ रोडमा। मेरो बहिनी पछाडि आफ्नै धुनमा, म चाहिँ भागेँ है, घाम लागिरहेछ।
तिम्रो अन्तरिक्ष। डुडुमाई कता हो? कता हो यता होइन क्या? कुन हो सामान?
बिरी लाउरा क्या नबिन।
अनि भन्नु भएन अनि केही नि। कुन हो सामान? झ्यावाई नाकर रामी यो सबै सामान हो डुडुमाई। ओहो गरुङ्गो त छैन होला नि, नाम्नो त चाहिन्न होला।
चाहिन्छ।
यिनीहरू हो र इसीमा त माले र
होचमा होसे इसे होसे इसे इसे क्या
हो यो एउटा छ रामी।
सुस्मिता कता लागि क्या
ल ल फोन गर्न पनि जाने जाने डुडु मैले त
क्या फोन गर्न जाने र
कसले गरिदिएको? आफै गरेको त होइन होला।
फोन गर्न जानेको
पसलको लागि सामान।
7 तारिकले चाहिँ पाउँछ।
यहाँ चाहिँ यस्तो लथालिङ्ग छन् साथीहरू। अनि यहाँ चाहिँ अहिले चाहिँ सेट गर्नुपर्ने हुन्छ। अहिले नानी र मम्मीलाई सबै सेट गर्छौँ। डुडु मम्मीले चाहिँ यहाँ कोक पनि ल्याइदिनु भएको छ। अहिले चाहिँ अलिक तातो भयो भने चाहिँ मिठो भइजान्न नि त, त्यही भएर हामी चाहिँ अब कोक खान जाँदैछौँ। त्यो गिलास चाहिँ अलिअलि पखालेर ल्याउनु होला सिस। ओके डुडु मम्मीलाई ढोङ्गो ल्याउनु भनेको ल्याउनु भएन छ बिचरा, यत्रो सामान छ कि।
झिके बाबु आउँछु भनेर
चेयर्स। डुडुमाई खानुहुन्न तपाईँ?
कसले हो?
साथीहरू तपाईँहरूलाई म यस्तो हाँसो लाग्दो यो चाहिँ हो आँप अचार होइन, यो चाहिँ हाम्रो सानसामा बिहा गर्नुभन्दा अगाडिको अचार रे। सानसामा भन्नु चाहिँ यसको मम्मी हो कि क्यामेरासम्म।
मेरो
डुडुमाई यो सानसामाको बिहा गर्नुभन्दा अगाडिको आँप अचार हो।
अनि के छ?
किन लागेको त नि अनि?
राखेको राखेको
नफेल्नु न अझै।
यो त लास्टै हाँसो लाग्दो कुरा हो कि। हुन त हुन्छ है गाउँमा यस्तो कुराहरू। ए कालो डब्बाहरू त यहाँ कति छ। यहाँ हेर्नु न, यो हेर्नु, यो ग्रिन टी यहाँ पुरै प्रिन्टेड स्रिन्टेड सब ढाकिसक्यो।
मै लागिसकेँ 16 वर्ष।
सानसामाभन्दा अगाडिको भन्दा त
मभन्दा जेठो।
कति वर्ष पुगिस् नानी?
म 16 लाग्यो मलाई।
16 वर्ष। सानसामाको बिहा गरेपछि तपाईँ कति वर्षपछि पाएको अझै भन्न?
मम्मीले
सानसामाको बिहा भएको त मलाई याद छ अझ। My God साथीहरू, ल ठिक छ, यस्तो हाँसो लाग्दो कुरा देख्न पाइयो। त्यो अब यो सबै सजाएपछि म तपाईँहरूलाई एकैचोटि देखाउने छु। साथीहरू अहिले चाहिँ हामी पौधेरो जान लाग्यो नुहाइ धुवाइ गर्न।
उसिएर आउन थाल्यो।
हात you can see here, त्यो उस मिलाउँदा एकछिन डुडुमा उ त्यो देखाउँछ कि पसल।
अनि यो ल जाऊँ त। ल
अब नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ। पसल चाहिँ यत्तिको भएछ कि ए डोकोसँग भित्र नजाऊ भन्नुभएको थियो डुडु मम्मीले। यत्तिको भएछ हाम्रो डुडु मम्मीको पसल अहिले चाहिँ साथीहरू। त्यही हो, अब चाहिँ हामी पौधेरो जान्छौँ। किन जाने रे?
हुन्छ नि,
हात देखातिर। अब तेरो त सफा मेरो के साह्रो।
मैले भन्दा बढी काम गरेको नि त खजुरले,
म दिदी हो नि त तिम्रो, म दिदी हो नि त तिम्रो।
त्यही भएर हो।
त्यही भएर साथीहरू ओके हामी चाहिँ गयौँ। डुडु मम्मी चाहिँ अहिले के भन्छ अरे कोदो पिस्नलाई जान लाउनु भएको छ। अहिले हामी ढिँडो खाने, बिहानसम्म चाहिँ भोलि खाने भोलि खाने प्लानिङ थियो कि, तर अहिले खाने भन्नुभयो डुडु मम्मीले। मलाई त भोलि खाऊँ कि जस्तो लागेको छ कि।
ए आजै हो खाने? अन्त भोलि नजाने भने होइन?
अँ भोलि बिहान खाने मुकबाङ टाइपमा।
हुन्छ, जति खाइ नै हुन्छ कि हिँड्नु न।
डुडु माई यहाँ अहिले चाहिँ आएर कुरा फेरि डुडु मम्मीले त बनाएर राख्ने बेर लाग्दैन कि।
केही होइन। ए सोल्टीज्यू खाली सिउँदो भर्ने धोको छ, फुलहरू जुठो होला जोबन त्यति चोखो छ।
रोको त देख्नु पऱ्यो नि तँलाई।
ए सोल्टीज्यू खाली सिउँदो भर्ने धोको छ।
साथीहरू हामी चाहिँ पँधेरो आइपुग्यौँ। धारा होइन नानी, कस्तो अर्कै भएको है, कति धेरै दिनपछि आएको भएर होला कि।
यहाँको पानी आउँथ्यो त हौ, म तिर्खा लाग्यो कि।
यहाँको पानी खानुहुन्छ नि त नि, कतिको चिसो छ?
यताको होला नि खाने त।
Let's try. Danger चिसो छ नानी। यहाँ चाहिँ कस्तो चिप्ले खायो हो।
त्यहाँ कहाँ हो? नुहाउने है, नुहाउने अब। तर म साथीहरू हामी चाहिँ नुहाइधुवाइ गरेर कपडा सपडा धोएर फर्केको। अनि त्यो त पँधेरोमा चाहिँ अलिकति अँधेरो नै भइसिद्धियो के, डर पनि लाग्ने भइसक्यो। त्यही भएर हामी चाहिँ हतार हतार गरेर फर्केको। हतार त के हो नि, हामी त 2 घन्टै भयो होला होइन नि आएको। याम्मा यस्तो चिसो पानी, यस्तो आनन्दको पानी छ नि पँधेरोमा। अब चाहिँ हामीलाई यहाँबाट जान 10 मिनट 15 मिनट लाग्छ होला होइन लगभग, उकालो छ कि। त्यही हो। अब डुडु मम्मी घर के गर्नुभएको छ, सायद ढिँडो बनाउँदै हुनुहुन्छ कि तरकारी बनाउन आऊ है भनेर भन्नुभएको थियो। भ्याउँछ भ्याउन त, त्यस्तो भोक चाहिँ लागेको छैन है तैपनि। ठिक छ साथीहरू, अब वहीँ गएर भेट्नुपर्ने हुन्छ। हाम्रो डुडु मम्मी चाहिँ हामीलाई ढिँडोको लागि कोदो के भन्छ पिस्न जानुभएको छ है। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। अनि हाम्रो चाहिँ अहिले प्लानिङ चेन्ज भयो होइन, म भन्छु राम्रोसँग। डुडु मम्मी पनि एकदम थाकेर आउनुभएको छ है, बजार गएर है, थकै लागेछ, भोक लाग्छ।
ए शिर ठ्याक्क लागेको छ। भोक लाग्छ नि त।
त्यही हो साथीहरू।
स्याउ खानु लाग्छ स्याउ।
अनि कस्तो भयो भने अब ढिँडो चाहिँ हामी अलिकति फुर्सदमा अलि टाइम मिलाएर मुकबाङ टाइपले खाने कुरा भयो होइन, भर्खर घर आएर सल्लाह भएको कि। अनि अब चाहिँ हामी ढिँडो चाहिँ भोलि खान्छौँ। भोलि सुँगुरको मासुसँग ढिँडोको मुकबाङ हेर्न चाहनुहुन्छ हुन्छ अनि साथीहरू कमेन्ट चाहिँ गर्नु होला।
आज कुखुराको मासु खानेहरू पनि भातसँग भन्।
हामी चाहिँ भोलि खान्छौँ। आज चाहिँ हामी भातै खाने भयौँ। भर्खर पँधेरोबाट आएको नि त, डुडु मम्मीलाई थकै लागेको छ अरे। सो म चाहिँ अब खाना बसाल्छु। अनि अब आजको भिडियो आजै हाल्नुपर्ने हुन्छ नि त मलाई त फेरि। अनि यहाँ चाहिँ टावर त्यस्तो दिँदैन, तपाईँहरूलाई थाहा छ होइन, यस्तो बिजोगले हाल्नुपर्छ नि। अब मैले यो भिडियो एडिट गरेर अनि तपाईँहरू सामु चाहिँ लगभग 8 बजीभित्र चाहिँ ल्याउनु पर्ने हुन्छ कि। त्यही भएर सो साथीहरू म चाहिँ आजको भिडियो खाना बसाल्छु होइन। अनि त्यही हो, म चाहिँ आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching till then. यसरी नै माया सपोर्ट गरिदिनु होला। तपाईँहरू अझै पनि मेरो भिडियो कन्टिन्यू डेली भ्लग चाहनुहुन्छ भने राम्रो राम्रो कमेन्ट गर्नु होला, मिठो मिठो कमेन्ट गर्नु होला, अनि मिठो मिठो माया दिनु होला।
न न
नो नो खाँदिनँ म, बाई बाई।
खाऊ न।
अरू भोलि भेट्ने, बाई बाई भन्नु, भोलि भेट्ने ल भन्नु।
बाई बाई। ल भोलि भेट्ने है नानी बाबु है।
ओके मेरो बहिनी बाई बाई भन्दै सानो
Bye bye guys. See you tomorrow.
नि vlog. Okay bye bye साथीहरू।